शिक्षा कुनै पनि देश समाज विकासको निम्ति अपरिहार्य रहेको विचारलाई नकार्न मिल्दैन। आजको मानव समाज यो अवस्थासम्म आइपुग्नमा शिक्षाको ठूलो भूमिका रहेको छ। मुख्यत निजी र सरकारी विद्यालयहरूले नेपाली समाजमा शिक्षा सेवा प्रदान गर्दै आएको अवस्था छ। नेपालको संविधानले नागरिक शिक्षा स्वास्थ्यको दायित्व राज्यको हुने भनेर स्पष्ट रूपले उल्लेख गरेका कारण राज्यले निजी विद्यालयलाई निरुत्साहित वा बन्द गरी सबैलाई एकै नासको सरकारी शिक्षाको व्यवस्था गर्नुपर्ने निरन्तर बहस नेपाली समाजमा चल्दै आएको छ। बहस र तर्क जे जस्ता आए पनि निजी क्षेत्रको तुलनामा सरकारी विद्यालयहरूले प्रदान गर्दै आएको शिक्षाको स्तर र नतिजा चित्त बुझ्दो छैन भन्ने खुलासा हालसम्मको तथ्याङ्कले चित्रण गरेको छ। 2069 र 2070 सालको एसएलसी परीक्षाको नतिजालाई तुलना गर्ने हो भने पनि सरकारी विद्यालयहरूले मात्र 28% र निजी विद्यालयहरूले झण्डै 87 र 90% को हाराहारीमा नतिजा निकाल्न सफल भएका थिए। जबकि 2063-64 देखि 2069-70 सम्म नेपालको बजेटको झण्डै 17% रकम सरकारी शिक्षाको क्षेत्रको निम्ति विनियोजन गरिएको तथ्याङ्क देखिन्छ। आर्थिक वर्ष 2073-74 मा मात्र नेपाल सरकारले 1 खरब 16 अरब 36 करोड रुपियाँ विनियोजन गरेको थियो। सरकारी विद्यालयहरूले ठूलो मात्रामा नागरिकहरूले तिरेको करको रकम खर्च गरेर पनि राम्रो नतिजा ल्याउन सकेको अवस्था छैन, जबकि निजी विद्यालयहरूले समुदाय स्तरबाट स्रोत जुटाई राम्रो सेवा प्रदान गरी आफूलाई स्थापित गराएका छन्। सरकारी शिक्षा भन्दा निजी शिक्षा महँगो भयो भन्ने बहस निरन्तर आउने विषय हो, तर समृद्धि फाउन्डेसनले गरेको सर्वेक्षणले भने फरक अवस्था दर्शाउँदछ। शैक्षिक सत्रको सुरुवातमा सामुदायिक विद्यालयहरूमा 1 देखि कक्षा 8 सम्मका भर्ना भएका विद्यार्थीहरू उत्तीर्ण हुँदासम्म प्रति विद्यार्थी लागत 27,883 रुपैयाँ हुने देखिन्छ, जुन रकम औसत निजी विद्यालयको प्रति विद्यार्थी वार्षिक शुल्क रु 28,400 सँग झण्डै झण्डै बराबरी हुन आउँछ। हामीलाई सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालय यसकारण महँगो महसुस हुन्छ, किनकि निजी विद्यालयहरूमा हामी प्रत्यक्ष र तत्काल आफूले पैसा तिर्दछौँ भने सरकारी विद्यालयहरूमा हामीले तिरेको करको रकम अप्रत्यक्ष रूपमा खर्च गरिएको हुन्छ। सरकारी विद्यालयहरूबाट स्तरीय शिक्षा नपाएका कारण आफ्ना छोराछोरीलाई निजीमा पढाउनु पर्ने बाध्यताले हामी नागरिकहरू दोहोरो मारमा छौँ। सरकारी शिक्षा भन्दा निजी शिक्षा केही हदसम्म महँगो हुनु स्वाभाविक छ, किनकि राज्यले नागरिकहरूले तिरेको करको पैसालाई उपयोग गर्दछन् भने निजीले आफ्नो लगानीमा स्तरीय सेवा प्रदान गर्नुपर्ने बाध्यता रहन्छ। यदि निजी सेवा प्रदायकहरू कसैलाई कुनै किसिमको जोर जबरजस्ती वा बाध्य नबनाई सेवा दिन्छन् भने उनीहरूलाई सेवा प्रदान गर्ने सहज वातावरण तयार गर्ने जिम्मेवारी राज्यको हो।
मेरो विचारमा अरूको अहित नगरी वा साँठगाँठ गरेर नागरिकहरूलाई बढी मूल्य तिर्न बाध्य नबनाएको खण्डमा निजी विद्यालयहरूले आफ्नो सेवा प्रदान गर्न र प्रतिस्पर्धा गर्न पाउनुपर्दछ। तर यदि उनीहरूको साँठगाँठले सेवाग्राहीलाई बढी रकम तिर्न बाध्य बनाउँदछ भने त्यस अवस्थामा राज्यले त्यस किसिमका साँठगाँठमा संलग्न निजी विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याएर नागरिकहरूको हितलाई संरक्षण गर्न सक्नुपर्दछ।
शिक्षा नागरिकको भविष्यसँग जोडिएको सवाल हो। कोही पनि अभिभावक आफ्नो सन्ततिको भविष्यसँग खेलवाड भएको हेर्न चाहँदैनन्। बढी पैसा परे पनि राम्रै शिक्षा दिउँ भन्ने हरेक अभिभावकको चाहना हुन्छ। तर निजी क्षेत्रलाई निरुत्साहित वा बन्द गर्नुपर्छ भन्ने जस्ता बहसले खराब नतिजा निकाली नागरिकको भविष्यसँग खेलवाड गर्ने संस्थालाई पुरस्कृत गर्ने र राम्रो नतिजा निकाली सक्षम नागरिक तयार गर्ने संस्थालाई दण्डित गर्ने कुरा निश्चित छ। यदि सरकारी विद्यालयले प्रदान गर्ने सेवाको गुणस्तरमा सुधार ल्याउन सक्ने हो भने निजी विद्यालयलाई बन्द गर्ने किसिमका बहस जरुरी नै पर्ने छैन। मानिसहरू स्वत निजीलाई छोडेर सार्वजनिक शिक्षाप्रति आकर्षित हुनेछन्।
त्यसैले आजको बहस निजीलाई निरुत्साहित गर्नुपर्दछ भन्ने कुराको भन्दा पनि निजी र सरकारी दुवै विद्यालयले आफ्नो सेवा प्रदान गर्न र प्रतिस्पर्धा गर्न पाउनुपर्दछ भन्ने कुराको हुनुपर्दछ। जसले राम्रो सेवा दिएर नागरिकहरूको विश्वास जित्दछन्, मानिसहरू उसैको सेवाप्रति आकर्षित हुन्छन्।
सरकारी विद्यालयमा सुधार ल्याउन नसक्ने हो भने निजी विद्यालय प्रति राज्यको हस्तक्षेपकारी नीतिले निजी शिक्षाको विकल्प पनि धराशाही बन्नेछ। आफ्ना छोराछोरीहरू कहाँ पढाउने भन्ने कुरा व्यक्तिगत छनौटको विषय हो र त्यो छनौटको अवसर समाजमा सबैका निम्ति उपलब्ध हुन जरुरी छ, जुन कुरा निजी र सरकारी दुवै विद्यालयको उपस्थिति र प्रतिस्पर्धाले मात्रै सम्भव छ।